के यो न्युरो खान योग्य छ? छैन। त्यसभए खाने न्युरोलाई कसरी चिन्ने त? म यो भिडियोमा सिकाउँछु, अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। हामीले जब न्युरो खोज्छौँ तब यो डिफ्रेन्ट प्रकारका न्युरोहरू देख्न सक्छौँ, जसमा चाहिँ भुत्ला नभएको र अलिकति साइनी ग्रिन भएको न्युरोलाई चाहिँ हामीले टिप्न सक्छौँ। यो थम्स अप र थम डाउनलाई हेर्नुहोला। त्यसपछि अर्को उपाय भनेको खाने न्युरो चाहिँ एकदम साइनी ग्रिन हुन्छ र कुनै पनि झुस हुँदैन स्टेममा। त्यसपछि त्यो न्युरोको बेसमा अथवा वरिपरि पहिलाको वर्षको ड्राइड प्लान्ट हुन्छ, त्यसलाई पनि हेरेर कन्फर्म गर्न सकिन्छ र तर त्यतिले मात्र पुग्दैन। अर्को क्राइटेरिया भनेको न्युरोको स्टेममा डेन्ट हुन्छ, एकदम सार्प डेन्ट हुन्छ, जुन चाहिँ खाना नहुने न्युरोमा हुँदैन। यो फोटोमा देखे जस्तै एकदम सार्प डेन्ट हुन्छ, त्यसले चाहिँ कन्फर्म गर्न सकिन्छ कि यो न्युरो खान योग्य छ भनेर। त्यसपछि जहिले पनि न्युरो टिप्दाखेरि म्याक्सिमम 15 सेन्टिमिटर लामो भएको न्युरो मात्र टिप्नु होला अर्ली स्टेजमा, जस्तो कि यो पिक्चरमा देखिएको छ। तर त्योभन्दा लामो टिप्नु भयो भने चाहिँ मिठो हुँदैन। र अन्तिममा यो जुन फोटो छ दुईटा, यसलाई हेर्नु होला। खाना नहुने झुस हुन्छ, अलिकति सानो सानो झुस भए नि हुन्छ। म्याक्सिममले आजकल नेपाली कम्युनिटीमा खानुभएको देखेको छु मैले, यो खानु हुँदैन, यसलाई अबदेखि नखानु होला। लङ टर्म इफेक्टमा चाहिँ यसले क्यान्सर हुन सक्छ र चिल्लो, ग्रिन साइनी र डेन्ट भएको मात्र खानु होला। धन्यवाद।